जयमसिह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा फेरि पनि तपाईहरू सम्पूर्णलाई ख्रीष्टीय अभिवादन साथै परमेश्वरको महिमा अनि प्रशंसा सँगसँगै न्यानो ख्रीष्टीय अभिवादन पनि भन्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा फेरि पनि हामी परमेश्वरको वचनलाई लिएर उपस्थित भइसकेका छौँ भने परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह र उहाँको उपस्थितिमा हामी हर समय रहिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईहरू हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सँगसँगै तपाईहरूको पनि प्रार्थना विषयहरू छ भने हामीलाई तपाईहरूले कमेन्ट गर्नुहोला। नभए तपाईहरूले कमेन्ट मार्फत दिनुभएको जानकारीबाट तपाईहरू हामीसँग हाम्रो विभिन्न वाट्सएप, भाइबर र इमो, इन्स्टाग्राम र टिकटक, फेसबुक मार्फत पनि हामी तपाईहरूसँग साझेदारी गर्नेछौँ र निरन्तर तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा तपाईहरू सम्पूर्ण विश्वासी मण्डली मित्रहरू जहाँबाट हुनुहुन्छ, जुन ठाउँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यस्तै अवस्थामा परमेश्वरलाई प्रशंसा गर्नुहोस् अनि परमेश्वरको भलाइ र परमेश्वरको निम्ति तपाईले काम गर्नुहोस्। परमेश्वर साँच्चीकै निगाहको परमेश्वर हुनुहुन्छ। परमेश्वरमा केही कुराको असम्भव छैन, परमेश्वरमा सबै कुराको सम्भव छ अनि परमेश्वरले हामीलाई सबै कुराको आशिष दिनुभएको छ। हामीलाई लेखा दिनुहुने पनि परमेश्वर, हामीलाई जीवन दिनुहुने पनि परमेश्वर। अनि परमेश्वरले आज हामीलाई दिनुभएको ज्ञान अनि परमेश्वरले आज हामीलाई सिकाउनु भएको अर्तीको विषयमा केही कुराहरू हामीले पाउँछौँ अनि आशिष पनि पाउँछौँ। त्यो आशिषले अनि त्यो ज्ञानले, त्यो निगाहले हामी सबैलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको हुन्छ। विश्वासी मण्डली मित्रहरू, हामीले यो कुरा जान्दैनौँ कि हामीले कस्तो बाटो तयार गर्ने अथवा कुन बाटो तयार गर्ने। हामीले जीवनमा चाहन्छौँ हाम्रो घरको आसपासमा, हाम्रो छरछिमेकमा, हाम्रो घर अगाडि पछाडि फोर लाइन बाटो भइदिए हुन्थ्यो, 24 घन्टा गाडी मोटर चल्दै हुन्थ्यो, हामी त्यो चाहन्छौँ। तर तपाईँको जीवनमा अनि हाम्रो जीवनमा परमेश्वरले के चाहनुभएको छ? हामीले संसारको बाटो होइन, स्वर्गीय बाटोलाई तयार गर्नुपर्दछ। हामीले स्वर्ग जाने बाटो असल तरिकाले तयार गर्यौँ भने परमेश्वरले हामीलाई त्यसैमा भलाइ दिनुहुनेछ, त्यसैमा हामीले परमेश्वरको महिमा गर्न सक्नेछौँ। अनि आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ, तपाईँले येशूको बाटो तयार गर्नुपर्छ अथवा तपाईँले स्वर्गको बाटो तयार गर्नुपर्छ। आजको वचनको शीर्षक रहेको छ, स्वर्गीय बाटो तयार गरौँ। आज हामीले मलाकीको पुस्तक 3 अध्यायको 1 पदबाट हामीले केही वचनका खण्डहरूलाई हेर्नेछौँ अनि त्यो वचनको खण्डले हामीले जुन कुरा सिकाउँछ र त्यो वचनले हामीले जे गर भनेर आज्ञा दिएको छ, आज हामी त्यसै गर्न सक्यौँ भने हामीले परमेश्वरको महिमामय काम पक्कै पनि गर्नेछौँ। कतिपय मानिसहरूलाई ख्रिस्टीय स्वभाव मन पर्दैन, कतिपय मानिसहरूलाई अन्य धार्मिक स्वभावहरू मन पर्दैन, तर केही छैन। हामी परमेश्वरलाई चिनिसकेका, परमेश्वरलाई पाइसकेका, परमेश्वरमा अभिषिक्त भइसकेका व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई वास्ता गर्न आवश्यकता छ, परमेश्वरको वचनलाई प्रेम गर्न आवश्यकता छ। विश्वासी मण्डली मित्रहरू, तपाईहरूलाई हामीले आजको वचन शीर्षक लिएर आइसकेका छौँ। आउनुहोस्, स्वर्गीय बाटो तयार गरौँ भन्ने विषयमा हेर्नेछौँ। आज चाहिँ माथि मलाकीको पुस्तक 3 अध्यायको 1 पदमा लेखिएको छ, हेर म आफ्ना समाचार वाहकलाई तयार गर्नेछु। यो चाहिँ परमेश्वरको वचनले भनिराखेको छ। तयार गर्ने, पठाउने छु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्नेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले आज मलाकीको पुस्तकमा यो चाहिँ वचनमा प्रश्न पारी लेखिएको छ, हेर म समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि के गर्नेछन्? बाटो तयार गर्नेछन्। आज कि हामीले परमेश्वरको अगाडि, प्रभु येशू ख्रीष्टको अगाडि सांसारिक बाटोलाई तयार गर्न चाहन्छौँ, सांसारिक बाटोलाई हामीले निर्माण गर्न चाहन्छौँ। तर प्रभु येशूले के भन्नुभयो भन्दा, म मेरो समाचार वाहकलाई पठाउँछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। कसले त? समाचार वाहकले, जसले परमेश्वरको सुसमाचार एक दुईजनालाई प्रचार गर्छ, त्यो व्यक्तिले प्रभु येशूको स्वर्गीय बाटो तयार गर्न खोजेको छ। आज जसले 24 घण्टा प्रभु येशूको सुसमाचार प्रचार गरेको छ, त्यो व्यक्तिले स्वर्गीय बाटो निर्माण गरिराखेको छ।
तपाईको जीवनमा मैले भनिराखेको छु, हामीले हाम्रो घर वरि पछाडि ठुलो ठुलो बाटोहरू निर्माण गर्न चाहन्छौँ, तर त्यो बाटो निर्माण होइन। हामीले प्रभु येशू ख्रीष्टको बाटो अथवा स्वर्गीय बाटो निर्माण गर्न चाहनुपर्दछ। वचनमा गहिरा अनि गुप्तका कुराहरू लुकेका हुन्छन्, तिनलाई रहस्यमय तरिकाले हामीले बुझ्यौँ भने हाम्रो जीवनमा शान्ति र आनन्दले पक्कै पनि प्रवेश गर्नेछ। विश्वासी मित्रहरू, अनि मन्दिरमा आउनेछन् यथार्थ करारका ती समाचार वाहकहरू आउनेछन् है, अर्थात् करारका ती समाचार वाहकहरू आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तपाईको घरमा तपाईको पास्टर, एल्डर, डिकन, गुरु आमा जो कोहीले तपाईलाई सुसमाचार प्रचार गर्नुभयो, तपाईलाई जो कोहीले सुसमाचार सुनाउनु भयो, उहाँलाई तपाईले असाध्यै माया गर्नुहुन्छ। अहिले पनि तपाईले धेरै माया गर्नुहुन्छ, कारण तपाईले असल बाटो यो हो भनेर पाउनुभयो र तपाईलाई स्वर्गीय बाटो उहाँले देखाउनु भयो भने तपाईले स्वर्गीय बाटो आज तयार गर्नुपर्छ। तपाईले स्वर्गीय बाटो तयार गर्नलाई प्रभु येशूको सुसमाचार प्रचार गर्नुहोस्। कति मानिसलाई प्रभु येशूको सुसमाचार मन पर्दैन, तर हामीलाई त्यसले केही फरक पर्दैन। विश्वासी मित्रहरू, परमेश्वरले के भन्नुभएको छ? आफ्नो निम्ति, हाम्रो निम्ति, तपाईको निम्ति र स्वर्गीय पिताको निम्ति, पवित्र आत्माको निम्ति हामीले जब प्रचार गर्छौं, जब हामी सुसमाचारको व्याख्या गर्छौं, जब हामी सुसमाचारमा लाग्छौं, परमेश्वरले हामीलाई स्वर्गीय बाटो तयार गर्ने अधिकार दिनुभएको छ। अनि यो स्वयं कसले भन्नुभएको छ? परम परमेश्वरले नै भन्नुभएको छ। हालेलुया। वचन पढाइमा परमेश्वरको महिमा भएको छ। अनि अर्को वचनको खण्डलाई 2ले भन्दछ, तर उहाँको आउने दिनमा को उभिन सक्छ? हेर्नुस् है, उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको सुन जस्तै हुनुहुनेछ। हालेलुया। वचनले कति गहिरा कुरा बोलेको छ। तर उहाँको आउने दिनमा को उभिन सक्छ? परमेश्वर एक्कासी आइदिनु भयो अथवा परमेश्वर आउने दिन त हामीलाई थाहा छैन। प्रभु येशू ख्रीष्ट एक दिन त आउनुहुन्छ, उहाँ आउने दिन हामी को खडा हुन सक्ने? प्रभु, मैले तपाईँको राज्यमा तपाईँको निम्ति अनि तपाईँको सुसमाचार प्रचार गरेको थिएँ। मैले त सयौंजना मानिसहरूलाई मण्डलीमा ल्याएँ, मैले लाखौंजना भिडमा गएर तपाईँको प्रचार गरेको छु, हजारौं मानिसको सङ्ख्यामा मैले आराधना गरेको छु, हैन? सयौं मान्छेहरूको बीचमा मैले तपाईँलाई चिया खाँदा पनि प्रचार गरेको छु, बोल्दा पनि प्रचार गरेको छु, उठ्दा पनि प्रचार गरेको छु। प्रभु, म त तपाईँकै हुँ भनेर को खडा हुन सक्छ? जसले परमेश्वरलाई चिनेको छैन ती व्यक्तिहरू परमेश्वरको नजरमा खडा हुन सक्दैन। अनि उहाँ देखा पर्दा को खडा हुन सक्ने? उहाँको छेउमा को उभिन सक्ने? किनभने उहाँको आगो, किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। सुनारको आगो कति रापिलो हुन्छ, सुन र चाँदीलाई पगाल्न सक्ने त्यो आगो, त्यो भन्दा पनि अझै डेन्जर धोबीको साबुन, जहाँ चाहिँ सयौं घर परिवारका लाखौं संख्याका कपडाहरूलाई धोएर सेतो बनाउने धोबीको साबुन भन्दा पनि अझ तेजिलो स्वभावमा चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हुनेवाला छ। परमेश्वरको वचनले आज हामीलाई यो कुरा सिकाइराखेको छ कि हामी हरेक समयमा परमेश्वरको बाटो तयार गरौँ, सबै परिस्थितिमा परमेश्वरको बाटो तयार गरौँ। हामीले जानेका छैनौँ परमेश्वरको बाटो के हो, परमेश्वर को हुनुहुन्छ अनि प्रभु येशू को हुनुहुन्छ, हामीले चिनेका छैनौँ। हामी जब अनन्ततामा प्रवेश गर्छौँ अनि अनन्तताको परमेश्वर भनेर प्रभु येशूलाई सबै कुरामा समर्पित गर्छौँ, परमेश्वरले हामीलाई हरेक कुरामा बाटो तयार गर्ने आशिष दिनुहुन्छ। हामीले आफ्नै बाटो निर्माण गर्न सकेका छैनौँ, हामीले आफ्नै परिवारको बाटो निर्माण गर्न सकेका छैनौँ भने आजबाट हामीले यो कुरा भनौँ कि प्रभु येशू, म तपाईँको स्वर्गीय बाटो तयार गर्न चाहन्छु, म तपाईँको स्वर्गीय बाटो आजबाट बनाउन चाहन्छु। आज परमेश्वरमा हामीले यो कुराको आशिष, आज परमेश्वरमा हामीले यो कुराको समर्पित परमेश्वरमा हामीले गर्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। विश्वासी मण्डली मित्रहरू, आउँदा दिनमा परमेश्वरले हामीलाई कसरी मेरो छेउमा खडा भएस्, त कुन हिसाबले मेरो छेउमा खडा भएस् भनेर हामी परमेश्वरको समीपमा गएर झ्वाट्ट उभिन सक्ने हामी बन्यौँ भने परमेश्वरले अझ हामीलाई प्रशस्त गरिकन सहायता गर्नुहुन्छ। कि न्यायको दिनलाई त हामीले पर्खेका छौँ, तर न्याय कुन बेलामा हुन्छ, कुन समयमा हाम्रो न्याय हुने हो त्यो हामी जान्दैनौँ, कुन परिस्थितिमा हाम्रो न्याय हुने हो त्यो हामी जान्दैनौँ। तर परमेश्वरको वचनले के भनिराखेको छ त भन्दा, परमप्रभु जसलाई तिमीहरूले खोज्दछौ आफ्नो मन्दिरमा आउने छन्, अर्थात् करारका ती समाचार वाहकहरू आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्नेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो वचनले परमेश्वरले के भन्नुभएको छ? मैले मेरो समाचार वाहकहरू, आजबाट तपाईँ प्रभु येशूको समाचार वाहक बन्नुहोस्, आजबाट तपाईँ पवित्र आत्माको समाचार वाहक बन्नुहोस्, आजबाट तपाईँ पुत्र येशू ख्रीष्टको समाचार वाहक बन्नुहोस्। आज पिताको, पुत्रको र पवित्र आत्मा त्रिएक ट्रिनिटी परमेश्वरको आज बाटो तयार गर्ने असल सब समाचार वाहक तपाईँ बन्नुभयो भने परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। हालेलुया। र आशिष दिनुहुनेछ। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। तपाईँहरूको कमेन्टहरू, तपाईँहरूको प्रार्थना विषयहरू हामी सबै कमेन्टमा राख्नुहोला। हामी निरन्तर तपाईँहरूको कमेन्टलाई फलो गरिकन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजनाले आज प्रार्थना गरौँ। प्रभु, मलाई तपाईँको समाचार वाहक बनाउनुहोस्। तपाईँको वचन अनुसार आज तपाईँ साँच्चीकै धोबीको साबुन अनि सुनारको आगो भन्दा रापिलो भएर तपाईँ त आउनुहुनेछ र तपाईँ त्योभन्दा तेजिलो र रापिलो हुनुहुन्छ, तर मलाई त्यसमा खार्नुहोस् अनि तपाईँले भन्नुहोस्, प्रभु म तपाईँसँग खारिन चाहन्छु। आउनुहोस्, प्रार्थना गरौँ। हालेलुया। सिक्खा रेबा माराखाबा इक्खा राबा सान्दा राबा खोरो लोबो येशू जीसस क्राइस्ट होली स्पिरिट पवित्र आत्मा महान प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे सर्वोच्चका परमेश्वर, सर्वज्ञानी, सर्वश्रेष्ठ तपाईँ ईश्वर मेरो महान परमेश्वर हुनुहुन्छ प्रभु येशू। हे पिता अनि पुत्र र पवित्र आत्मा, तपाईँ परमेश्वरको वचनले आज हामीलाई सुसमाचार वाहक भएर पठाउनुहोस् प्रभु येशू। अनि सबैले भन्नुहोस्, प्रभु म तपाईँको शरणमा आउँदछु अनि म तपाईँको समीपमा आउँदछु मेरो परमेश्वर। आज सबैजनाले जो जति यो प्रार्थना सुन्नुभएको छ यहोवा, सबैको प्राणको रक्षा गर्ने तपाईँ हुनुहुन्छ। यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूलाई प्रभु तपाईँको सुसमाचार वाहक गराउनुहोस् अनि सुनारको आगोको राप भन्दा पनि रापिलो बनाउनुहोस्, धोबीको साबुन भन्दा पनि अझै चम्किलो तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु येशू मसीह। तपाईँको मन्दिरमा आउँदा, तपाईँको करारमा बाँधिँदा प्रभु यहाँहरू सबैलाई तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा धुनुहोस्। मेरो यहोवा, म तपाईँलाई हृदयको अनन्त क्रमबाट धन्यवादका भेटीहरू समर्पण गर्दछु। अनि तपाईँ परमेश्वरको शक्तिशाली, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको अटुट प्रेम, तपाईँ परमेश्वरको करुणा अनि तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको प्रशंसा, जबसम्म तपाईँ परमेश्वरको दोस्रो आगमन यो पृथ्वीमा हुँदैन तबसम्म हामी हरेकलाई तपाईँ परमेश्वरले तपाईँको सेवा गर्न सक्ने, तपाईँको सेवक भएर असल कार्य गर्न सक्ने तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु। जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकको परिवारमा आशिष शान्ति दिनुहोस् मेरो परमेश्वर। जो जतिले प्रार्थना सुन्नुभएको छ, रोगीहरूले सुन्नुभएको छ भने रोगीहरूलाई येशूको रगतमा म छुटकाराको घोषणा गर्दछु। यात्राका साथीहरूले सुन्नुभएको छ भने यात्रामा हिँड्दै गर्दा तपाईँ परमेश्वरले त्यो यात्रा सफल पार्नुहोस् प्रभु। कोही काम गर्दै सुन्नुभएको छ भने कामको क्रममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि तपाईँ परमेश्वरले काम सफल पार्नुहोस् प्रभु। खाना खाँदै सुत्दै गर्नुभएको छ भने उहाँलाई खानामा आशिष दिनुहोस्, सुत्दै गर्नुभएको छ भने मिठो निन्द्रा दिनुहोस्। यात्रा गर्नुभएकोलाई तपाईँ परमेश्वरले सुन्दर यात्रा गराइदिनुहोस् मेरो परमेश्वर। सुसमाचार वाहक तपाईँ परमेश्वरले बनाउनुहोस्। तपाईँ परमेश्वरको राज्य, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।